ल विद्यार्थी भाइ बहिनीहरू, फेरि हामी टेन सेटकै पेज नम्बर 90मा पुग्यौँ। 90मा पुगेर हेर्दाखेरि फेरि 2 मार्क्सको यो खालको क्वेसन चाहिँ 10 नम्बरको एमा हामीलाई दिएको छ हैन। यसलाई चाहिँ कसरी समाधान गर्ने भन्ने कुरातिर लागौँ। अब यसलाई समाधान गर्नुभन्दा अगाडि यो हरलाई हेर्ने, हर एकपटक अलिकति अब फरक छन् हैन, फरक छन्, स्क्वायरमा पनि छन्, दुई दुईवटा पदहरू छन्, यहाँ र यहाँ हैन, यहाँ र यहाँ। यसरी हुँदाखेरि चाहिँ हामीले के गर्ने त भन्दा एकपटक यसो गर्ने, यो दुईटामा के कमन छ? Why common छ हैन, दुईटामा के कमन छ? Why common छ। यहाँ के बाँकी रह्यो? एक्स बाँकी रह्यो, माइनसको माइनस, दुईटामा वाइ मध्ये एउटा वाइ यहाँ आयो भनेपछि एउटा वाइ चाहिँ बाँकी रहन्छ हैन, प्लस अनि यहाँनिर वाइको वाइ, यहाँ पनि त्यस्तै एक्स कमन लिने, वाइ बाँकी रह्यो यहाँ, माइनस यहाँ के बाँकी रह्यो? एक्स बाँकी रह्यो। अझै यसो हेर्दा हर चाहिँ मिलेको छैन अझै पनि, यहाँ एक्स माइनस why छ, यहाँ वाइ माइनस एक्स छ हैन। यो वाइ र एक्स त अथवा काम गर्न सकिन्छ, तर यो एक्स माइनस why र वाइ माइनस एक्सलाई पनि समान बनाउने प्रयास गरौँ। यसरी गर्न सकिन्छ कि एक्स बाई why छँदैछ, एक्स माइनस why, यो यसलाई चाहिँ जस्ताको तस्तै सार्न सकियो। यहाँनिर अलिकति काम गर्न सकिन्छ, यहाँ एक्सको एक्स छ हैन, यो वाइ माइनस एक्सलाई एक्स माइनस why बनाइदिन पाए त हैन, गर्न पाइयो भने त आखिरी हामी के गर्न सक्छौँ त भन्दा यो एक्स माइनस वाइसँग बराबर हुन्छ, बराबर भएपछि लसा लिन पनि सजिलो हुन्छ। ल यसलाई एक्स माइनस why बनाइदिउँ न त, तर यहाँ अगाडि कुन चिन्ह थपिदिने? माइनस चिन्ह थपिदिने हैन। अब यो चाहिँ मैले क्लासमा पनि भनेको छु, सायद भनिरहनु नपर्ला। यहाँ पनि अब एक्स माइनस why भयो, यहाँ पनि अब के भयो? एक्स माइनस why भयो। अब एक्सका मुनि why, x minus why, अब प्लस इन्टु माइनस के भयो? माइनस भयो, वाइ अपनमा के? एक्स, एक्स माइनस why हो। ल यति भएपछि अब चाहिँ हामी एलसिएम लिन सक्छौँ। ल यहाँ वाइ छ, यहाँ छैन हैन, यहाँ एक्स छ, यहाँ छैन भनेपछि यो एक्स र वाइ दुइटै आयो, एक्स why दुइटै आयो, अनि एक्स माइनस why यहाँ पनि छ, यहाँ पनि छ भनेपछि एक्स माइनस why पनि आयो। अब अघिकै तरिकाले चाहिँ म यहाँनिर चाहिँ एलसिएम लिन सिकाउँछु। यहाँ माथि हाम्रो के छ? एक्सको एक्स छँदैछ हैन। अब यो सबै हरलाई भन्नुको मतलब के छ त हाम्रो हर अहिले x y x minus y, यो सबै हरलाई कतिले भाग गर्ने त भन्दा यतिले भाग गर्ने, why why x minus वाइले भाग गर्ने हैन। यो सबैलाई यतिले भाग गर्दा ए यो why why काट्यो, x minus y x minus y पनि काट्यो, के मात्रै बाँकी रह्यो? एक्स मात्रै बाँकी रह्यो भनेपछि इन्टु के भयो? एक्स भयो है। ल यो माइनसको माइनस, यो वाइको वाइ छँदैछ, फेरि इन्टु, फेरि यो सबै हरलाई भनेको x y into x minus वाइलाई कतिले भाग गर्ने? एक्स एक्स माइनस वाइले भाग गर्ने। X minus y x minus one काट्यो, एक्स र एक्स पनि काट्यो, के बाँकी रह्यो? वाइ बाँकी रह्यो। ल अब एक्स एक्स गुणन गर्दा x square minus y y गुणन गर्दा why square, अपनमा कति बाँकी छ? कति बाँकी छ त? X y x minus y। ल माथिल्लोमा हेरौँ त अंशमा x square minus y square भनेको a square plus minus b स्क्वायरको सूत्रमा जाँदैछ हैन। ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र के हुन्छ? ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र a plus b into a minus b भनेपछि यही फर्मुलामा हामीले लाने, ए प्लस बी ए माइनस बीमा ए भनेको के छ? एक्स छ, प्लस बी भनेको वाइ छ, ए भनेको एक्स माइनस बी भनेको वाइ। ल यति भयो, x y x minus y भयो। अब x minus y x minus y काट्यो, के बाँकी रह्यो त? के बाँकी रह्यो? माथि एक्स प्लस why भनेको अंशमा एक्स प्लस why, हरमा कति? एक्स why आयो। ल यति चाहिँ के हो हाम्रो फाइनल एन्सर हो।
यति गर्दाखेरि कति आयो त? 2 मार्क्स आइ नै हाल्यो है। ल फेरि पनि हामी पेज नम्बर 90कै अथवा पेज नम्बर 90 को 10 नम्बरको बी को गरौँ है त हामीले। ल ए नम्बरको हामीले गरिसक्यौँ, बी नम्बरको पनि ट्राई गरौँ। यहाँ पनि हामीले सेम अघिकै जस्तो यसलाई चाहिँ हामीले अब एकैचोटि यसो गर्न सकिन्छ हैन। मानौ 2 को पावर x बराबरी ए, यसलाई चाहिँ समीकरण आई मानौँ न त, अलिकति सहज हुन्छ हैन। ल यसो गरेपछि अब के गर्ने त भन्दा अब 2 को पावर x को ठाउँमा ए राख्न पाइयो भनेपछि त यो के भयो? 2 को पावर x, 2 को पावर x के भयो त? नाउ भनेर 2 को पावर x चाहिँ ए भयो, प्लस 16 को ठाउँमा 16, फेरि 2 को पावर x को ठाउँमा कति ए लेख्न पाइयो, बराबरी कति 10 भयो हैन। ल अब यसलाई चाहिँ हामीले सल्भ गर्दै जाउँ है अहिलेकै तरिकाले। ए का मुनि अहिले 1 छ, यहाँ ए भएको कारणले गर्दा हैन, ए भएको कारणले गर्दा हामीले यो 2 को पावर सरी यो 1 लाई ए बनाउने प्रयास गर्नुपर्छ अब हैन। के गर्ने? ए बनाउन प्रयास गर्ने। इन्टु के गर्नु पर्यो त? ए गर्नु पर्यो। हरमा मात्रै गर्न पाइएन, अंशमा पनि इन्टु ए गर्ने, प्लसको यो प्लसको प्लस हैन, 16 को 16 अपन ए को ए is equal to अथवा बराबर कति? 10 को 10 नै है। अब ओआर अर ए र ए गुणन गरे ए स्क्वायर, 1 र ए गुणन गरे ए प्लस 16 डिभाइड कति ए बराबर 10 छँदैछ। ओआर अर दुइटैमा हर समान भएपछि लस कति आयो? ए आयो हैन। लस कति आयो? ए आयो। ए आयो भनेपछि माथि ए स्क्वायर अंशमा छ, यतापट्टि कति 16 छ, is equal to कति 10 छ। OR A square plus 16 छँदैछ बराबरी यो 10 र यो ए चाहिँ के हुन्छ? क्रस गुणन हुन्छ, भनेको 10 र ए गुणन गर्दा 10 ए 10 ए भयो। ओआर ए स्क्वायर छँदैछ, यो ए वालालाई बिचमा राखौँ हैन, प्लस 10 छ, यता आउँदा के भयो? माइनस 10, ए को ठाउँमा ए, यो प्लस 16 को 16, यतापट्टि के रह्यो? 0 रह्यो। यसलाई अब खण्डीकरण गर्ने। अब यहाँ अहिले त ए स्क्वायरको अगाडि 1 मात्रै छ हैन, त्यो 1 र ए स्क्वायरको अगाडि केही छ त अहिले? अहिले केही देखिन्छ सङ्ख्या? केही देखिँदैन। केही देखिँदैन भने कति छ भन्ने सम्झिने, 1 छ भन्ने सम्झिने। अब यो 1 र 16 गुणन गर्दा कति हुन्छ? 16 नै हुन्छ हैन। रफमा हेर्दा पनि हुन्छ, परीक्षामा चाहिँ यो दाहिने साइडमा ROUGH rough अथवा रफ लेख्न सकिन्छ है त। ल यो साइडमा चाहिँ रफ गर्न पाइयो क्या। भन्नुको मतलब मैले अघि पनि भने यो ए स्क्वायरको अगाडि 1 छ, 1 र 16 गुणन गरे 16 नै हुन्छ हैन। भनेपछि गुणन गर्दा चाहिँ 16 हुनु पर्यो, अब जोड्दा कति हुनु पर्यो? 10 हुनु पर्यो। कतिखेर हुन्छ त, कुन अवस्थामा भन्दा 8 दुना 16, 8 दुना 16, 8मा 2 जोडे कति? 10, 8 दुना 16, 8मा चाहिँ 2 जोडे कति? 10। ए जोड्दा चाहिँ 10 हुनु पर्यो क्या। गुणन गर्दा कति? 16 हुनु पर्यो। जोड्दा यहाँ प्लस भएको कारणले गर्दा जोड्दा कति हुनु पर्यो त? 10 हुनु पर्यो। भनेपछि ए स्क्वायरको ए स्क्वायर माइनस 10को ठाउँमा कति लेख्न पाइयो? 8 प्लस 2, यो एलाई बाहिर राखिदिउँ, 16 बराबर 0। ल यो चाहिँ अलिकति लामो तरिका हो, यदि आफूलाई चाहिँ सहज लाग्छ भने स्टेप कटाउँदै पनि हिसाब गर्न चाहिँ सकिन्छ है। ए स्क्वायरको ए स्क्वायर माइनस 8 र ए गुणन गरे 8 ए। यहाँ विशेष ध्यान दिनुपर्ने हामीले। अब यहाँनिर विद्यार्थीहरूले के गरिदिन्छन्, यो प्लसको प्लसै लेखिदिन्छन् क्या यहाँ, तर यो माइनस हुँदा यो धेरै फरक पर्छ। त्यसैले माइनस इन्टु प्लस माइनस हुन्छ, 2 र ए गुणन गरे 2 ए, यो प्लस 16 को प्लस 16 बराबर 0। ओआर यो दुईटामा के छ कमन? ए कमन छ, बाँकी के रह्यो? ए माइनस 8। यहाँ के कमन छ? माइनस 2 के ए। यहाँ पनि ख्याल गर्नु पर्यो, माइनस भएपछि यो प्लस के भयो? माइनस भयो। 2 8 16, 2 8 16 हैन, बराबर कति? 0। अब दुईटैमा के छ कमन?
ए माइनस 8 कमन छ, यहाँ पनि छ, यहाँ पनि छ, बाँकी के रह्यो? ए माइनस 2 बराबर 0। अब के गर्ने? आइदर अर गर्ने, आइदर अर गर्न सकियो। के आइदर अर कसरी गर्ने? ए माइनस 8 बराबर 0, ए माइनस 2 बराबर 0। यहाँबाट ए को मान कति आयो? यो माइनस 8 उता जाँदा के भयो? प्लस 8 भयो। यहाँबाट ए को मान माइनस 2 उता जाँदा के भयो? प्लस 2 भयो। भनेपछि ए को मान कति आयो त? कति आयो? 8 र 2 आयो। ल अब ए बराबर चाहिँ 8 र 2 क्रमशः कतिमा राख्ने? समीकरण 1 मा राख्ने भनिदिने हैन। यहाँ ठाउँ भएन भने पिटिओ भन्ने, यहाँ परतिर काम गर्ने। ल यहाँ परतिर काम गरौँ है, हेरौँ। अब भन्न सकियो y को मान, सरी ए को मान ए बराबर 8 र ए बराबर 2 क्रमशः समीकरण आइमा राख्दा भन्न सकियो हैन। यति भनिसकेपछि चाहिँ के गर्ने त? समीकरण हाम्रो आई के छ त्यहाँ हेर्दाखेरि आई भनेको चाहिँ कति छ त? आई भनेको कति छ यहाँ हेर्न सकिन्छ। आई भनेको 2 को पावर एक्स बराबर ए हैन त, 2 को पावर एक्स बराबर ए। अब यहाँ चाहिँ के गर्न सकियो? 2 को पावर एक्सको ठाउँमा एक्स नै, ए को ठाउँमा कति राख्न पाइयो? 8 राख्न पाइयो हैन। 8 8 ORR 2 को पावर एक्स, 2 को पावर कति हुन्छ? 8 भनेको 2 को पावर 3 भनेको तिनवटा 2 गुणन गर्दा 8 हुन्छ। 2 दुना 4 दुना 8, 8 भनेको चाहिँ 2 को क्युब। किन 2 को क्युब लेखेको त भन्दा यो 2 बेस चाहिँ इक्वल बनाउने प्रयास गर्ने। यो अर्थमा चाहिँ एक्सको मान कति आयो? एउटा एक्सको मान कति आयो? 3 आयो। फेरि के गर्ने? त्यही समीकरण 2 लाई सार्ने अनि 2 को पावर एक्स छँदैछ, ए को पावर 8 अघि राख्यो, 2 को पावर सरी ए को मान चाहिँ 2 8 अघि राख्यो, अहिले कति राख्ने? 2 राख्ने हैन। ल भनेपछि 2 को पावर एक्स बराबरी 2 को पावर केही छैन भने कति छ यहाँ? 1 छ। यसो हुँदा एक्सको मान कति आयो? 1 आयो। भनेपछि एक्सको मान चाहिँ हामीलाई के के प्राप्त भयो त भन्दा 3 र 1 प्राप्त भयो, अथवा 1 र 3 लेख्दा पनि हुन्छ हैन। देयरफोर लास्टमा चाहिँ हाम्रो उत्तर के आयो? एक्सको मान एउटा 3 आयो, एउटा कति आयो? 1 आयो। एउटा 3 आयो, एउटा के आयो? 1 आयो। यति चाहिँ हाम्रो के हो एन्सर। 3, 1 र 1, 3 भन्नु एउटै हो है, यसमा चाहिँ नझुक्किने। ल यति हिसाब गर्दाखेरि चाहिँ कति नम्बर फेरि पाइयो? 3 नम्बर पाइयो। 3 मार्क्सको यो क्वेसनलाई पनि हामीले सल्भ गऱ्यौँ। भिडियोलाई चाहिँ रोक्दै मजाले हेरेर बुझ्ने गरी चाहिँ कपी डाउन गर्ने अनि तयारी गर्ने है। Okay, thank you.